Good afternoon from Pokhara है त। बिरौटा आज चाहिँ हामी यसो पोखरा एक्सप्लोर गरौँ भनेर निस्किन लाग्यो। अनि अहिले चाहिँ म छु साथीको घरमा। अनि यहाँ छ Yasmin. Yasmin, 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 you want to go with us? Yes? Where are you going? Where? Lakeside? You want to go lakeside? Okay. Bye bye.
त्यो हुँदै झर्ने हो झर्न त। अहिले जाँदा त्यही बाटो जान्न त होइन, पिच बाटै छ।
ल कहाँ कहाँ घुम्छौँ हामी आज?
आज पहिला मामा घर जाने, धेरै बेर लाग्दैन। अनि मामा घर गएर चाहिँ अनि पुम्दीकोट हुँदै पछाडि लेक साइडको पछाडि यो पुम्दीकोटबाट तल तालपारी झरेर अनि आउने हो।
लेक साइड जानुपर्छ, नर्मल लेक साइड जानुपर्छ है।
टन्नै टाइम छ। बाजे बाजेलाई
ल हामी चाहिँ लाग्यो अब सुशान्तको मामा घरतिर। अब यो सुशान्तले आज कहीँ पनि घुमाउँदैन मलाई थाहा छ। यसले त्यही माथि लान्छ अनि त्यही बुद्ध देखाउँछ फर्काउँछ। मलाई चाहिँ त्यही लागिरहेको छ। मैले चाहिँ आज दिनभरि नै पोखरा एक्सप्लोर गरौँ भनेर सोचेको थिएँ, तर हेरौँ अब के हुन्छ है त। हामी चाहिँ आइपुग्यौँ डेभिस फल। ल यहाँ इन्डियन टुरिस्टहरूको एकदम घुइँचो छ है। पोखरा चाहिँ एकदम इन्डियनले नै भरिभराउ छ। डेभिस फल अनि त्यसको यता साइडमा छ गुप्तेश्वर होइन, गुप्तेश्वर महादेव।
महादेव। अनि राइटबाट चाहिँ काँचरी खाँको जान मिल्छ,
त्यहाँ माथि खाएको
यहीँ राइटमा हो।
माथि छ स्तूपा, त्यसको माथि उता छ महादेव। Let's see है त आज हामी कहाँ कहाँ पुग्छौँ। We are so much excited to explore Pokhara. यस्तै छ ल, हामी पेट्रोल पम्पबाट पेट्रोल हाल्छौँ अनि त्यसपछि भेट्छौँ होइन। के छ त,
ठिक छ। अब यसो पेट्रोल हाल्ने हो, अनि त्यसपछि सरर रकेट जसरी जाने हो।
गइहाल्यो नि अल्टर मुला, जहिले नि आँडे आँडै मात्र काम गर्छ क्या उसले त।
आँडे भएको होइन के यहाँ आज। अनि रन्जु बिरामी भएर छ, अनि के गर्नु त, अनि यताउता भ्याउनु परेन।
ल रन्जुलाई गेट वेल सुन यही भिडियोको मार्फतबाट। हामीले उसलाई केही पनि मिस गरेका छैनौँ होइन। ल हामी चाहिँ लागिसकेका छौँ। यो चाहिँ हो
स्याङ्जा पोखरा हाइवे,
स्याङ्जा पोखरा बुटोलतिर जाने हाइवे।
पृथ्वीराज मार्ग।
अनि हरेक ठाउँमा यस्तो धुवा धुलो फाल्ने गाडी चाहिँ हुन्छ, जसले चाहिँ आफू त अब एकदम धुवा धुलोमा चलाइ नै रहेछ, अनि बाँकी पछाडि चलाइरहेको पनि अरूलाई पनि एकदमै नराम्रो गराइरहेछ।
आफू त नराम्रो, अरूलाई पनि नराम्रो गर्छ क्या।
प्लिज है पोखराको सरकार, यो गाडीलाई चाँडोभन्दा चाँडो ब्यान गरौँ।
आज
ग 1 ख 40 67 ट्राफिक नियमको पालना गरौँ भनिरहेछ, तर यसले आफैले नै ट्राफिक नियमको पालना गरेको छैन।
उल्लङ्घन गरिरहेछ, पोल्युसन गरिरहेर हिँडेको छ।
यो गाडीलाई सकेसम्म चाँडै नै थन्काउन पाएदेखि सबैले राम्रो सास फेर्न पाउने थियो भन्दै म यही नै यहाँको मन्तव्य खतम गर्न चाहन्छु।
हस् त, धन्यवाद।
ल हामी चाहिँ स्टिल यही पोखरा पाल्पा भैरवाको बाटोमा छौँ।
अब
अनि हामी चाहिँ आइपुग्यो माथि डाँडामा हो, अब यहाँबाट छुट्टिन्छ है। हामी चाहिँ यहाँबाट राइटतिर टर्न गरेर माथि जान्छौँ। यो सिधै गयो भने चाहिँ बुटोल भैरवा पुग्न सक्नुहुन्छ है त, तर हामी जाँदैनौँ त्यहाँ, हामी अब माथि जान्छौँ। ऊ त्यो हुसुलाको डाँडातिर
पुरै बादलको पछाडि जान्छौँ अब हामी चाहिँ।
पुरै पुरै ग्रिनरी छ है, खतरा ग्रिनरी छ। अनि भाइब्स पुरै दसैँ दसैँ भाइब्स छ, किनभने अब यो अभियसली दसैँ नै हो है।
अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो हुन्छ भने दसैँको बेलामा वर्षमा दुईचोटि चाहिँ अब आफ्नो आफ्नो एरिया चाहिँ सबैजना उठेर आफ्नो एरियाको बाटो सफा गरिन्छ।
Hello, happy Dashain, happy Dashain guys.
जस्तै अब यो यताबाट यताको एरिया चाहिँ बाहुन गाउँ हो। अनि यताको चाहिँ अब हेर्न सक्नुहुन्छ बाटोमा पुरै झाडीहरू छ है। अब अलिकति उता गएपछि गुरुङ गाउँ सुरु हुन्छ, त्यसपछि हेर्नु होला पुरै सरसफाइ कार्यक्रम भइसकेको छ।
ल ठिक छ, त्यो होस्, हामीले यसो दसैँको मौकामा पनि यसो एक्सप्लोर गर्ने मौका पाइरहेछौँ, जुन चाहिँ एकदम खुसियालीको कुरा हो होइन।
मैले कति मान्छे
ल सेम घान्द्रुक टाइपको छ क्या, घान्द्रुक पनि यस्तै छ नि। वरिपरिको नजारा चाहिँ यस्तो छ, यस्तो छ वरिपरिको नजारा, पानी पर्ला जस्तो।
पानी नपरोस् भन्ने हाम्रो आशा हो, तर हाम्रो आशाको केही पनि हुनेवाला छैन पोखरामा। ल यो चाहिँ हो साथीको मामु घर।
भात खाने अरू ठाउँमा ओ त्यहाँ कति आएको?
ल अब हामी यहाँबाट निस्किन लागेको फेरि।
भर्खरै आएको जानला।
ल वेदर दामी छ, पुरै पानी पर्ला पर्ला जस्तो भएको छ। खसी यो यसको त यहाँ दसैँमा सिद्धिएन छ त यो त। Lucky you are very lucky man. यहाँको गल्लीहरू चाहिँ घान्द्रुक घान्द्रुक टाइपको छ, अनि घरहरू पनि धेरै राम्रो छ, होमस्टेहरू। कस्तो बिजोग बाटो थियो यार पहिला आउँदाखेरि त, अहिले चाहिँ त्यो सब ढलान गरिदिएर कस्तो दामी बनाएको क्या। यो स्ट्याचुले गर्दाखेरि त पुरै यहाँको स्वरूप नै चेन्ज भयो नि। We have reach to Pumdikot है। अब हामी बाइकलाई पार्क गर्छौँ and then we will go to visit the Lord Shiva statue. त्यो स्ट्याचुमा जान्छौँ अब। ओ खतरा दामी बनाएछ त यार, त्यो लङ्गुर बुर्जा नि रहेछ नि त, लङ्गुर बुर्जा।
यो हो त्यहाँ जाने भनेको क्या,
ल ल we have reach to Pumdikot है। अनि आफ्टर लङ इयर्स पुम्दीकोट आइपुग्यो। पुम्दीकोटमा चाहिँ एभ्री टाइम आउँदाखेरि कस्तो नयाँ नयाँ कुराहरू देख्न पाइन्छ क्या।
टक्क ऊ त्यहाँ त्यो
योपालि चाहिँ कस्तो रहेछ भने पुरै महादेवको त्यो पुरै नेचुरली नै पुरै बनाइदिएको रहेछ, धेरै डेभलप भइसक्यो यार।
तल त्यहाँ स्विङ छ क्या। अनि
ल welcome to Pumdikot. छैन त ट्याकाट्याक ऊ लेखेको छ। ल सक्यो यहाँबाट हाम्रो चाहिँ यसो आइयो, घुमियो, हेऱ्यो। अनि यहाँ चाहिँ पुरै मान्छेहरूको क्राउड चाहिँ बबाल धेरै छ होइन। दसैँको टाइम छ, बिदाको टाइम भएर सब मान्छेहरूले फुर्सद पाएको छन्। अनि कति मान्छेहरू चाहिँ टुरिस्ट पनि छन् होइन, घुम्न पनि आएका छन्। ठिक छ, अब यहाँबाट हामी तल लेक साइडतिरै जान्छौँ होला। अब यस्तो बाटो के जानु, यस्तो बाटो ठिकै छ, हेरौँ के हुन्छ है त। ल ल यो हो international airport, Pokhara international airport. अनि यो डोमेस्टिक एयरपोर्ट, डोमेस्टिक अब अहिले त छैन, पहिलाको। यहाँ फेवाताल छ, अनि ऊ त्यहाँ यो रुखको पारी छ सारङकोट, सब कुरा देखिन्छ। ल यहाँ छ हाम्रो प्यारो महादेवजी।
यहाँ अब भर्खरै हामी माथि गएर आइयो, भएछ रेकर्ड भएछ।
भएको छैन क्या त्यो।
अहिले भर्खरै माथि गएर आइयो है। पछाडि चाहिँ छ शिवको मूर्ति, शिवालय। अनि यहाँ सुनिल चाहिँ यसो फोटो सुट गरिरहेछ हल्का सानो। म चाहिँ अनि एकछिन यसो डुलाउँदै।
ल म फोटो खिच्छु।
ठिक छ,
एकदम ठिक छ है, आइयो। यस देख्न सक्छौ, त्यो देख्न सक्नुहुन्छ सबैले ब्याकग्राउन्डमा महादेवको statue, which is very famous in Pokhara होइन। एकदम एकदम फेमस छ, आउनै पर्छ क्या यो चाहिँ।
अल ओभर नेपालमै फेमस छ नि,
पोखरा आएपछि यति आएन भने चाहिँ पोखरा आएको जस्तै फिल हुँदैन क्या।
धेरै टाढा पनि होइन, 15-20 मिनटको बाटो हो जम्मा।
ल अब हामी अर्को स्पटमा जान्छौँ अनि हामी अर्को स्पट पनि देखाउँछौँ। ल पुम्दीकोट भ्रमण पनि सक्यो हाम्रो। महादेवको स्ट्याचुमा गएर अब हामी फर्किने क्रममा छौँ होइन।
आफ्नो गाउँघरमा बनेको चिजमा आएर म पार्किङ दिने किन दिने?
ल ठिक छ, अब यहाँबाट हामी तलतिर तलतिर लाग्दैछौँ।
अब हाम्रो चाहिँ डेस्टिनेसन हो तालपारी। टक्क तालपारी जाइन्छ, टेन्ट गाडिन्छ, बिउनामा ल्याम्म गरेर हावा खाइन्छ।
होइन अब हामी लेक साइड जाउँ कि, लेक साइड जाउँ, अम्ब्रेला स्ट्रिट जाउँ, अनि त्यसपछि त्यो चिया खाने कप चिया खाने ठाउँमा जाउँ। के के छ आज सब एक्सप्लोर हानिदिने हो क्या पोखरालाई। धेरै भएको थियो लेक साइडै घुम्न। यहाँबाट चाहिँ पुरै फेवा लेकको भ्यू देखिन्छ है। ल पोखराको बस्ती अनि त्यसपछि फेवा लेक। अब हामी पनि त्यतै तल लेकतिरै जाने हो। दामी छ जस, वेदर पनि राम्रो छ, घमाइलो रमाइलो होइन।
सफा
ए टोपी उडाइदियो यार, मेरो टोपी नै उडाइदियो।
तिमीले जाने जाने हो क्या कन्टेन्टको लागि।
टोपी उडायो गाइस, टोपी यस्तो भए त्यहीँ छ।
ल स्तूपा यहीँबाट दर्शन गऱ्यौँ हामीले। मेरो टोपी उडाएर यहाँ ल्याइदियो। यस्तो हावा लगाइरहेको छ यार, अनि उडाइहाल्छ नि टोपी। ल अब हामी यहाँबाट लेफ्टतिर लागेर लेक साइडतिर जान्छौँ। सिधै गयो भने चाहिँ काठमाडौँतिर जानेदेखि लिएर सबै बाटोहरू छुट्टिन्छ। माछापुच्छ्रे अलिकति टुप्पो देखिरहेछ। यो चाहिँ हो लेक साइड जाने बाटो होइन। खोइ त अनि अम्ब्रेला स्ट्रिट, खोइ त अम्ब्रेला
अहिले आउँदैन
स्ट्रिट नै आइपुगेन क्या हामी। अम्ब्रेला स्ट्रिट
यस्तो भित्रको गल्ली हालेको हो क्या, पुछाडीमा हालेको, 25 नम्बरकोमा हालेको।
रमाइलो चाहिँ धेरै छ यहाँ। खैरेहरू एकदम हाफपट्टु लाएर हिँडिरहेछन् है। हामी पनि हाफपट्टु लाएको छौँ, के भयो र, लुगा त जे लाउँदा नि भइहाल्यो नि। ऊ यहाँ रहेछ नि त यो अम्ब्रेला स्ट्रिट त यहाँ रहेछ।
अम्ब्रेला स्ट्रिट यता रहेछ, जाऊँ है त।
एक राउन्ड हानिदिउँ ल होइन।
एक राउन्ड हानिदिउँ न त, के नै छ र।
ल हामीले ठ्याक्कै अम्ब्रेला स्ट्रिट देखेका छौँ, त्यही भएर हामी चाहिँ अब उज्यालोमै अम्ब्रेला स्ट्रिट चाहिँ घुमिदिइहाल्छौँ क्या। ल welcome to umbrella street.
र दामी बनाएको छ अम्ब्रेला स्ट्रिट।
ल यो मैले बनाउनु ला हो नि त, म आउँदैछु, यो चाहिँ बनाएर राख्नु पऱ्यो भने हो क्या मुला। तिमी यहाँ लोकल भएर नि तिमीले के गर्न चाहेको छैनौ, म कहाँको मान्छेले के के गरिदिन्छु क्या। मैले यस्तो अचम्म अचम्म कुराहरू गर्दिनँ।
अहिले जानेलाई मोबाइलले ल्याऊ अनि मलाई पनि पठाऊ है, म पनि हाल्छु।
यो तर यो कामै होइन क्या, यस्तो अम्ब्रेला सम्ब्रेला राख्ने, यो मान्छे मात्रै फोकटमा जम्मा हुने ठाउँ मात्रै हो क्या यो।
अड्डा देखाइदिउँ।
के भकुन्डे गाउँ आइपुग्यो हामी, भकुन्डे गाउँ। पामेबाट ठ्याक्कै यो पारीको साइडतिर हामी हिँड्यौँ। यहाँ चाहिँ टन्नै मान्छेहरू माछा मारिरहेका हुने रहेछन्। खासमा भन्यो भने चाहिँ यो सबै नै ताल हो, ताल। मान्छेहरूले अतिक्रमण गरेर यहाँ चाहिँ खेतीपाती गर्ने अनि घरहरू बनाउने गरेर बसिरहेका रहेछन्।
अनि यो चाहिँ कस्तो भएको भने पहिरोले उसले गर्दाखेरि ताल बिस्तारै बिस्तारै सुक्दै गयो नि त। अनि ताल सुक्दै गयो कि अनि त्यो गर्दाखेरि मान्छेहरूले अनि फोकटको फाइदा लुटेर त्यसलाई नै अनि पुर्दै पुर्दै गरेर जग्गा गरेर अनि तालमा पानी जाने बाटो मात्र बनायो क्या। घटे उता त्यो खोलाको ऊ त्यो माथि आउँछ नि खोला,
त्यो पामेको बस्ती हो त्यो सिधा दिएको चाहिँ। यहाँ पुरै धानबारी नै धानबारी छ। खासमा यहाँ तालबारी हुनुपर्थ्यो, तर यहाँ धानबारी छ है। ठिकै छ। यस्तो बेलामा चाहिँ हामीले जति सक्दो ए पैसा तिर्नुपर्छ क्या पुल चढ्न, हिँड रे जाउ रे क्या।
पर्दैन त, जान दिउँ न, यतिकै छिरेर त भन नि त, पहिला त्यहाँ माथि जानु पऱ्यो।
होइन ती उनीले भनिन् क्या हामीलाई, उनीले भनेर अनि उनको कुरा त हामीले मान्नु पऱ्यो नि त। धन्यवाद धन्यवाद। ओ भेरी ऐतिहासिक पुल is this है त। यो पुल चाहिँ एकदम ऐतिहासिक पुल रहेछ पोखराको, जसले चाहिँ हामीलाई फेवातालको पारी लिएर जान्छ है त।
अब यता फेरि
यतालाई के भन्छ?
होइन, यताको चाहिँ गाविस के, अब उता चाहिँ पोखराकोमा उ त्यो अघि पऱ्यो होइन, यो यताको एरिया चाहिँ तुम्लिहुम्ली हो क्या।
यता जाने होला नि त हामी त। त्यसो भए हामी त्यहीँबाट झऱ्यो हुन्थ्यो नि त नि।
फेरि यस्तो छ, जान चाहिँ सजिलो छ, झर्दा चाहिँ गाह्रो छ क्या त्यो बाटो, लास्टै अप्ठ्यारो छ क्या। त्यो खोला छ नि त्यस्तो त्यस्तो टाइपको छ कति।
ल हामी चाहिँ अब आइपुग्यौँ यहाँ हाम्रो बाइक पार्क गरेर। अब हामी फेवा लेकतिर जाँदैछौँ, पारी लेक पारी भन्ने ठाउँमा।
सुनिल चाहिँ एकदम एकदम मसँग रिसाएर आएको थियो ट्रेकिङ जान पाएन भनेर, अनि त्यही भएर सुनिललाई चाहिँ अब हिँडाएरै लिएर जान लाग्यो तालमा।
त्यहाँ गएर हामी
बोटिङ गर्ने भन्दै थियो, बोटिङ गर्ने होइन, हामी पैदल जान्छौँ ताल, आधी बाटो बाइकमा।
बोटिङ त गर्नु परिहाल्यो नि होइन, पोखरासम्म आएपछि बोटिङ गरेन भने त पोखरा आएको मतलबै भएन नि। ल अहिले चाहिँ हामी छौँ फेवातालको पानीमा।
त्यताबाट डुङ्गा लान पाउँछ, त्यो लान पाउँछ
ल यता तालपारीमा त पोखरी नै पुरै फोहोर रहेछ।
भने जस्तो भएन।
यहाँ त्यस्तो क्याम्पिङ गर्ने ठाउँ पनि छैन। डुङ्गा पाउँछ कि भन्ने आश थियो, डुङ्गा पनि छैन रहेछ। अब हामी उतै लेक साइडतिर जाने। यहाँ त के गरेर बस्नु, यहाँ डुङ्गा पनि यसरी ताल चलाएर मार्दैछन् हाल्दैछन् क्या, नत्र यही डुङ्गा लिनुहुन्थ्यो।
भगवान् चोकमा गएर लिन्न है,
ठिकै छ, अब उतै एक साइडतिरै जानुपर्छ। यहाँसम्म आएर अलिकति धेरै टाइम स्पेन्ड।
नत्र उयो गरौँला नि त, सर्फिङ हानिदिउँ है।
हुन्छ।
त्यहाँ अझ त्यो खपौदी पछि आएकै नरहेछौँ भने चाहिँ होइन,
पुरै गर्मी छ है, बबाल गर्मी छ। हामी चाहिँ अब सेल खाँदैछौँ अनि फर्किँदैछौँ।
भनेको आजको प्लान सक्सेस भएन।
पुरै धमिलो रहेछ क्या
पुस माघ फागुन चैत वैशाख जेठ, फागुन चैत वैशाख जेठ, त्यो 4 महिना त ए यसमा त बाइक चलाउँछु भने नि पाउँछु।
त्यही बाइकमै। ल हामी चाहिँ पोखरा फेवातालमा आइपुग्यौँ। अनि बल्ल चाहिँ अब चाहिँ बल्ल पोखरा आएको आएको जस्तो फिल भयो क्या।
हामी चाहिँ अहिले फुड ट्र्याकमा छौँ पोखराको। यो चाहिँ अब पुरै पोखरा, यो चाहिँ लेक साइडको यो फेवातालको पुरै स्टार्टिङदेखि एन्डसम्म छ।
पिल्लर पनि बनाइदिएछ हेर न यहाँ बोर्डर।
अहिले चाहिँ तालको जग्गा भनेर पिलर हालिसकेको छ।
अनि यो उता चाहिँ होइन। ल राइट now Phewa लेक यहाँ चाहिँ पानी सफा छ हेर न।
प्याडल बोट लिएर जाने हो एउटा होइन, टक्क लाएर अनि पौडिनु पर्छ हो।
ल अब चाहिँ हामी सर्फिङको लागि जाँदैछौँ। हाम्रो दाइले ट्याप्प समातिहाल्नुभयो।
यता वेट सुट पनि छ, ठिक छ लगाउनु सब छ।
अनि त्यसपछि हामीलाई एकदम डिस्काउन्टमा सर्फिङको लागि उहाँले बोट उपलब्ध गराउँदै हुनुहुन्छ होइन त। अब हामी एकदम खुसी छौँ होइन त। अब यही लेक साइडको फुटस्टेप
बुढी टाँट पल्टेर बिनाइ भएर बसेको छ, बुढा यता घुम्नु रमाइलो गर्न आइरहेको छ।
भनिदिनु त रन्जुलाई तिमी के भन्न चाहन्छौ?
छैन एकदम I miss you, I miss you होइन।
उल्टोबाट उल्टोबाट
तिमी नभएर यहाँ एकदम मलाई यो घुम्दा नि अलिकति अप्ठ्यारो भइरहेछ।
उसको अनुहारमा देखिरहेछ त्यो कतिको ऊ पीडामा छ भन्ने कुरा।
अब चाँडो
ल सुशान्त, are you ready?
ठिक छ,
ल म पनि रेडी। ल हामी चाहिँ लागिसक्यौँ। यस्तो छ नजारा अहिले यहाँको।
पोखरामा हामी चाहिँ सर्फिङ गर्दै है। फोटो खिच न, म तिम्रो खिचिदिन्छु, तिमी मेरो खिच क्या। तिमी मेरो खिच्देऊ, म तिम्रो खिचिदिन्छु क्या। वा यो हो नि त पारा। ल हामी चाहिँ छौँ फेवा लेकमा सर्फिङ गर्दैछौँ। ए हु।
म तिमीलाई हानिदिन्छु है।
डुब्यो भने तिम्रै हो मेरो होइन। त्यो पानी यहाँ च्यापेर राख न, यसमा च्यापेर राख पानी यार, यसमा च्याप। ल सुनिल कस्तो भयो?
ठिकै भयो, भर्खर स्टार्ट भइरहेछ। कस्तो भयो भने यस्तै त हो नि।
जाऊँ उता अब मन्दिरतिर।
जाउँ।
Let's go. नगर के क्यामेरा अहिले ऊ मात्र भयो भने
ल ल एकदम रिक्स जोनमा छ क्यामेरा, त्यही भएर अब क्यामेरा चाहिँ नझिकाउँ जस्तो लागिरहेको छ। त्यही पनि म यहाँ छातीमा राखिदिन्छु। तिमी यार लास्ट, तिमी monkey clever, last monkey clever हुँदो रहेछौ क्या तिमी। ए त्यो खुट्टामा पनि बान्नुपर्छ? किन बानेको त्यो?
यदि खसी पानीमा खसिहाल्यो भने बगेर नजाओस् भनेर।
मैले त बानिनँ त नि, खोइ कहाँ छ मेरो?
होइन तिम्रोमा
ए यार कस्तो आलु बाँडे दिएछ यार मलाई चाहिँ। ल अब चाहिँ हामीले धेरै मान्छेहरू भेटेका छौँ यहाँ, किनभने यो मन्दिर एरिया हो। मन्दिर एरियामा दर्शनार्थीहरूको एकदम भिडभाड रहेको छ। ओहो यहीँबाट स्वाट्ट लिएर जाउँ न, भइहाल्यो नि। हँ ल खिचिदेऊ नि त मेरो। ल अर्को डुङ्गा पनि आएको छ है। अब यो डुङ्गालाई हामी खिचिदेऊ नि त, खिचिदेऊ न।
कति धेरै फोहोर जम्मा गरे।
तिमी त फोहोर व्यवस्थापन मन्त्रालय अब तिमीलाई हो क्या।
नगरपालिकाको अब यो चाहिँ काम हो, अब म पनि जानु पर्ला जस्तो।
रमाइलो भयो पोखरामा आएपछि त यति बोटिङ चाहिँ हान्नुपर्छ क्या, नत्र भने त पोखरा आएको जस्तै फिल हुँदैन क्या। यहाँ कस्तो सबजना आफ्नो आफ्नो तालमा छन्, तालमा फेवा तालमा सबजना आफ्नो आफ्नो तालमा छन् होइन। अब हामी फर्किन्छौँ है। अब के गर्छौँ, यही आजको पोखराको जति खिच्न सकेँ मैले खिचेँ होइन। अब लेक साइडतिर यसो राउन्ड हानिन्छ अनि त्यसपछि लाग्छौँ हामी है। ओके ल मैले राखेँ, मेरोमा चार्ज पनि छैन।